आज बिजनेसमा किन यति डरलाग्दो गिरावट आएको छ है? म जोरथाङकै कुरा गर्दैछु है। जोरथाङमा भयो, सायद जोरथाङ मात्रै होइन, तपाईँको सबै सिक्किममा सबैतिर बिजनेसको एकदमै गिरावट छ। अलमोस्ट 1 इयर जस्तो भयो, त्योभन्दा बेसी भइसक्यो है। एकदमै कम्ती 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 हुँदै गएको। हामीलाई रेन्टहरू तिर्नु पनि साह्रो परिसक्यो, किनभने रेन्ट पनि एकदमै हाई छ। अन्त अहिले रेन्ट तिर्नु पनि यति डरलाग्दो साह्रो परिसक्यो हामीलाई। आफ्नो घर चलाउनु, रेन्ट तिर्नु, बालबच्चा पढाउनु है, यति साह्रो परिसक्यो। यो चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ पैसा रोटेसन नभएर भएको हो। तपाईँको बस्तीमा पैसै छैन। अन्त यस्तो प्रकारले हामी सानसानो बिजनेसहरू कसरी सर्भाइभ गर्ने? टोटल हामी जोरथाङमा अब यो सानो जग्गा छ है, सानो जग्गामा तपाईँहरूलाई थाहै छ के आएको छ यहाँनिर भनेर। अब जो जो बिजनेसमा हुनुहुन्छ त्यो उहाँहरूलाई थाहा छ। अनि बजार चाहिँ कसरी चल्ने, हामी सानसानो व्यापारीहरू चाहिँ के गर्नुपर्ने? जो डिपेन्ड छ तपाईँको एउटा बिजनेसमा मात्रै हामी डिपेन्ड छौँ। कतिजना लाइक 80% हामी बिजनेसमा मात्रै, 20% होला उहाँहरूको एक्स्ट्रा इन्कम आउने जग्गा है, आउने जग्गा छ। तर हामी 80% चाहिँ बिजनेसमै डिपेन्ड हुनुपर्ने हरेक कुरा है। कसैजना आफ्नै घरको रेन्ट पनि तिर्नुपर्ने, नानीहरूलाई पढाउनु पनि पर्ने, दोकानको पनि रेन्ट तिर्नुपर्ने, खानुपर्ने, हरेक चिज बजारमा बसेपछि किन्नुपर्छ। तपाईँको हरेक चिज पानीधरि पनि किनेर खानुपर्छ। भनेपछि चाहिँ अब कसरी सर्भाइभ गर्ने? किनभने तपाईँको बस्तीमा एकदमै पैसै छैन, किनभने पैसाको रोटेसनै छैन। सानसानो कन्ट्र्याक्टरहरूले पैसै पाएको छैन। यहाँनिर कतिजना मेरो कस्टमरहरू हुनुहुन्छ, उहाँहरूको कुरै यही छ कि बिल पाएको छैन। सानसानो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, बिल पास भएकै छैन, के भएको छैन, बाँकी लानेहरूले पनि दिएकै छैन है। यस्तो प्रकारले आज मैले एउटा फेसबुकमा हेर्दै थिएँ, एकजना भाइ हुनुहुन्छ हाम्रो बिजनेस उयसबाट नै, उहाँले लेखिरहनु भएको थियो पेजमा गएर, फेसबुक पेजमा गएर लेख्नु भएको थियो है, यति सानो जग्गामा हामीले अब यस्तो मलहरू आएर बसिदिएको छ, त्यही कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु सकेन, दिनमा बोनी पनि हुँदैन भन्ने खालके भनेर लेख्नु भएको थियो। 500-600 रुपियाँ सेल गरेर चाहिँ महिनामा रेन्ट कसरी तिर्नुपर्ने भनेर भएको थियो यो। अनि म त्यो एउटा कुरा भयो है, त्यो मैले बिहान हेरेको थिएँ फेसबुकमा। त्यहाँदेखि म घरबाट यहाँनिर दोकानको लागि आउँदै थिएँ, अनि एउटा दोकानको अगाडिबाट हिँड्दाखेरि एकजना भित्र कुरा हुँदै थियो, बिजनेस यस्तो प्रकारले हो भने कसरी गर्नुपर्ने, सायद म त अर्को पालि, अर्को यो दसैँको महिना मात्रै होला, अर्को पालिदेखि त म छोड्छु, रेन्ट तिर्नु मलाई पुरा साह्रो पर्यो भन्ने खालको कुराहरू हुँदै थियो। यो सब चाहिँ कसले चाहिँ हेर्ने? तपाईँको बिजनेस कम्युनिटीले चाहिँ सबैलाई थाहा छ, तर उहाँहरूले नबोलेको मात्रै हो कि न त सायद आशा छ कि, तर अब वर्षमा एकपल्ट मात्रै आशा गरेर चाहिँ कसरी सक्ने? तपाईँको वर्षमा एकपल्ट दसैँमा मात्रै चल्छ भनेर कसरी आशा गर्ने? दसैँमा मात्रै चल्छ भन्ने कुरा चाहिँ पहिला 2020को अगाडिको कुरा, 18-19को कुरा गरौँ है, त्यतिखेर चाहिँ तपाईँको एक महिना अगाडि दसैँको भाइब हुन्थ्यो है। एक महिना अगाडि मान्छेहरूले दसैँको एकदम मुखमा चाहिँ भिड हुन्छ, महँगो पनि हुन्छ भन्ने खालको कुरा गरेर चाहिँ उहाँहरूले एक महिना अगाडिदेखि सपिङ गर्नु थाल्नुहुन्थ्यो। नानीहरूको पनि सपिङ गर्नु थाल्यो। अब आज हेर्नुहोस्, आज दोकानमा आज कति तारिक हो, आजको दिनमा अहिले म आरामले भिडियो बनाइराखेको छु, यहाँनिर दोकानमै बसेर भिडियो बनाइराखेको छु। अन्त यस्तो प्रकारले हो भने चाहिँ अब हामी सानसानो बिजनेसम्यानहरू चाहिँ कसरी सर्भाइभ गर्नुपर्ने हो? त्यतिखेर त्यस्तो खालके सेल हुन्थ्यो। अहिले तपाईँको लास्ट मुखमा आएर दसैँको 4 दिन, 5 दिन, 2 दिन अगाडि त्यो भिडको सेल हुन्छ। भिडमा तपाईँको सेल पनि त्यति साह्रो हुँदैन तपाईँको। अनि वर्षमा आएर हामी दसैँमा मात्रै सेल हुन्छ भनेर पर्खेर हामी 11 महिना चाहिँ हामी त्यत्तिकै सर्भाइभ गर्नु त हामीलाई एकदमै साह्रो पर्ने भयो। अब कसरी चाहिँ अगाडि यो बिजनेसलाई उयो गर्ने? अब यही आशामा अब हाम्रो अस्ति मैले मेरो साथीभाइहरूसँग कुरा गर्दाखेरि उनीहरूको आशा थियो, अब आमा योजना दिन्छ होला, आमा योजनाको 20,000 पस्छ होला है, अन्त यो वान फ्यामिली वान जबको स्यालेरी पस्छ, अनि त्यहाँदेखि सेल हुन्छ होला हौ भन्ने अब त्यो आशामा छ, त्यो आशामा बिजनेसहरू पुगिरहेको छ। अब तपाईँहरूले सोच्नुहोस्, अब बिजनेस चाहिँ कहाँ चाहिँ पुगेको छ सिक्किमको बिजनेस भनेर। किनभने बिजनेसबाट नै अब हामीले पनि त सरकारलाई मद्दत गरि नै रहेको छौँ नि त, हाम्रोबाट पनि त उहाँहरूलाई फाइदै हुन्छ नि त। यसरी गाउँमा पैसै नै रोटेसन भएन भने चाहिँ कसरी चाहिँ सर्भाइभ गर्ने?
यो चाहिँ मैले मात्रै भनेको होइन, अब तपाईँहरूले फेरि त्यो कुरा पतङ्गर बनाएर चाहिँ यो के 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 भनेर चाहिँ तपाईँहरूले कमेन्टमा नलेख्नुहोस्। जो बिजनेस गर्नुहुन्न तपाईँहरूलाई केही थाहा छैन त्यो कुराहरू चाहिँ हो। जो बिजनेस गर्दैछ अहिले त्योहरूलाई मात्रै थाहा छ। तपाईँको गान्तोकमा पनि मेरो साथीहरू छ, उनीहरूसँग पनि कुरा हुन्छ। नाम्चीमा पनि मेरो साथीहरू छ, उहाँहरूसँग पनि कुरा हुन्छ। किनभने कहीँ पनि बिजनेस छैन तपाईँको, अल ओभर सिक्किममै बिजनेस छैन। कसरी चाहिँ सर्भाइभ गर्नुपर्ने हो त्यो चाहिँ म अनि अब सबैजना डिपेन्ड छ तपाईँको, अब स्यालेरी दिन्छ कि सरकारले वान फ्यामिली वान जबलाई, त्यो भएर पो हाम्रो बिजनेस चल्छ कि, दसैँमा पो अलिअलि चल्छ कि भनेर। अन्त दसैँमा अलिअलि चलेकोले चाहिँ 11 महिना कसरी थाम्ने, त्यो छ क्वेसन्स। किन चाहिँ यो यति डरलाग्दो डाउन भएर गयो? आज हामीले 100 रुपियाँ बेच्ने, हामीले पहिला 100 रुपियाँ बेच्दै थियौँ भने आज हामीलाई 10 रुपियाँ 15 रुपियाँ बेच्नु पनि साह्रो परिरहेको छ। भनेपछि तपाईँहरू सोच्नुहोस्, बिजनेस चाहिँ कहाँ पुगिसक्यो? मान्छेहरू यहाँबाट बिजनेस छोडेर जानेहरू कति छ, दोकान खाली भएर बस्नेहरू कति छ यहाँनिर। घर मालिकहरूको दोकान यहाँनिर अहिले रेन्टमा लिनु पनि आएको छैन कतिवटा यहाँनिर। कतिजना यहाँनिर ठुल्ठुलो बिजनेसहरू हुनेहरू है, कतिजना सिलगढी सिफ्ट भइसक्यो, कतिजनाले घर बेचिसक्यो। अनि यस्तो प्रकारले हो भने चाहिँ अब अरू हुनेको पो सिलगढी गएर बस्छ, बिजनेस अर्को छ होला, उनीहरूले गर्छ। जो अब सानो, एकदमै सानोभन्दा सानो स्मल बिजनेस गर्नेहरूले चाहिँ कसरी सर्भाइभ गर्ने, त्यो चाहिँ कसरी सरकारले इग्नोर गर्नुहुँदैछ, त्यो पनि तपाईँहरूले हेरिदिनु होला। कसरी चाहिँ इग्नोर गर्नुहुँदैछ कि यो बिजनेस चलेको छैन? यो त थाहा हुनुपर्ने कुरा हो। किनभने एक वर्षमा पनि, अस्तिको साल पनि लाइक यस्तो डरलाग्दो चाहिँ थिएन, तर अलिकति सर्भाइभ गरेको थियौँ भनेपछि यो पालि चाहिँ तपाईँको एकदमै घटेर गएको छ। सबै बिजनेस गर्नेहरूलाई तपाईँहरूले सोध्नुहोस् होला, मैले मात्रै बेसी बोल्यो, बेसी उहाँ उसले मात्रै भन्यो, उसले मात्रै कम्प्लेन गर्यो भन्नुहुन्छ होला। सोध्नुहोस् सबैजनालाई, बिजनेस कस्तो छ, कसरी सर्भाइभ गर्दैछ भनेर। आज यहाँनिर कसले सर्भाइभ गर्दैछ अलिकति भने जसको आफ्नै घर छ, आफ्नै घरमा दोकान खोलेको छ, किनभने उहाँहरूले रेन्ट तिर्नु पर्दैन, बत्तीको बिल तिर्नु पर्दैन, रेन्ट तिर्नु पर्दैन। उहाँहरूले सर्भाइभ गरेको कारण त्यो हो। आ चले पनि ठिकै छ, नचले पनि ठिकै छ भन्ने खालको कुरा हो। हामी त रेन्ट तिर्नुपर्छ, घर किराय तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ, बत्तीको बिल तिर्नुपर्छ। अनि यसरी कसरी सर्भाइभ गर्ने? रेन्ट पनि सानो तिर्नु हुँदैन, एकदमै महँगो हुन्छ रेन्ट पनि। यस्तो प्रकारले हो भने चाहिँ के गर्नुपर्ने हो, तपाईँहरूले सोच्नुहोस्।